एमालेको पार्टी कार्यालय पुष्पलाल स्मृति भवन यति बेला यहाँ केही युवाहरू भित्र प्रवेश गरिसकेका छन् र प्रहरीको सङ्ख्या साह्रै न्यून छ र एमालेको पार्टी कार्यालयमाथि यति बेला तोडफोड भइरहेको छ र हामी देखिरहेका छौँ यहाँबाट तपाईँहरूले यो पार्टी कार्यालय लुम्बिनी प्रदेशको कार्यालय बुटोलमा रहेको लुम्बिनी प्रदेशको कार्यालय हो। वरिपरि थुप्रै आन्दोलनकारीहरू छन् र प्रहरीको सङ्ख्या अत्यन्तै न्यून छ। प्रहरीलाई कुनै पनि यहाँ प्रहरीले केही गर्न सक्ने परिस्थिति छैन र पार्टी कार्यालय यति बेला आक्रमण भइरहेको छ र पार्टी कार्यालयको ढोका यहाँबाट फुटाइरहेका छन् र यो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र एमालेको पार्टी कार्यालयभित्र तोडफोड गर्दै एउटा ठुलो समूह यति बेला प्रवेश गरिसकेको छ र यहाँनिर हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य। आदरणीय साथीहरू, एमालेको पार्टी कार्यालयको दृश्य हो यो र यो दृश्य निकै दर्दनाक छ। एमाले पार्टी कार्यालयको यो परिस्थिति, कुर्सी निकाल्ने फुटाउने क्रम चलिरहेको छ र यो पार्टी कार्यालय यति बेला तोडफोडको अवस्थामा छ र यति बेला यहाँभन्दा माथि पनि प्रवेश गरेका छन् र यति बेला पार्टी कार्यालयमा प्रवेश गर्दैछ र प्रहरी केही आइरहेको छ र माथि पनि केही युवाहरू माथि पनि पुगेका छन् र हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो पार्टी कार्यालयमा प्रवेश गरेको ठुलो टोली यति बेला पार्टी कार्यालयमा आक्रमण भइसकेको छ र पार्टी कार्यालयमा ठुलो सङ्ख्यामा आन्दोलनकारीहरू गएर कुर्सी तोडफोड गर्ने यहाँबाट ठुलो सङ्ख्यामा यति बेला तोडफोड गर्ने काम चलिरहेको छ र प्रहरी भित्र गएर केही युवाहरू माथि पनि पुगिसकेका छन् र माथिबाट पनि केही युवाहरूले माथिबाट पनि फालिसकेका अवस्था छ हामी देखेका छौँ र युवाहरूको आक्रोश यो पार्टी कार्यालयमा देखिएको छ। पुष्पलाल स्मृति भवन एमालेको लुम्बिनी प्रदेश कार्यालय बुटोलमा यति बेला यो भवन हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो परिस्थिति र यति बेला प्रहरीको सङ्ख्या न्यून छ र प्रहरीले अब तपाईँहरूले आफ्नो काम बाहिर जानुहोस् भनेर भनिरहेको छ। यो एमाले पार्टी कार्यालय परिसरको दृश्य हो। साथीहरू बाहिर हेर्नुहोस्, बाहिर यो देखाइरहेका छौँ हामीले र माथि यति बेला युवाहरू माथि पुगेका छन् र एमालेको झन्डा फाल्नको लागि यति बेला ठुलो टोली यति बेला एमालेको झन्डा फाल्नको लागि गएको छ र एमालेको झन्डा पनि यति बेला फालिसकेका छन् र त्यहाँ राष्ट्रिय झन्डा गाडेका छन् युवाहरूले र त्यहाँ राष्ट्रिय झन्डा गाडिएको छ। युवाहरू यति बेला एमाले पार्टी कार्यालयमा छन्। आदरणीय साथीहरू, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ र यति बेला यो दृश्य, यहाँको दृश्य निकै रोचक छ। एमालेको झन्डा फालिदिएका छन् र एमालेको पार्टी कार्यालय तोडफोड भएको छ र एमालेको पार्टी कार्यालय तोडफोड भएसँगै यति बेला पार्टी कार्यालयको परिसर तोडफोड भएको छ, सिसाहरू फुटिसकेका छन् र सम्पूर्ण रूपमा पार्टी कार्यालय आन्दोलनकारीको नियन्त्रणमा छ। यो दृश्य बुटोल सुखानगर क्षेत्रको हो र बुटोल सुखानगर क्षेत्रमा हामी तपाईँहरूलाई यति बेला देखाइरहेका छौँ। यो भर्खरैको दृश्य हामी तपाईँहरूसँग यति बेला जोडिएका छौँ। बुटोलमा पानीको प्रवाह नगरिकन अगाडिबाट विद्यार्थीहरूले हेरिरहेका छन्। यो कलेज अगाडिपट्टि रहेको पुष्पलाल स्मृति भवन र माथि नेपाल कम्युनिस्ट पार्टीको झन्डा फालेर यति बेला तलपट्टि एमालेको झन्डा निकालेर एमालेका झन्डा यति बेला खोलामा फालिदिएका छन्। एमालेका झन्डाहरू र एमालेका झन्डा खोलामा फाल्ने र बगाउने यति बेला जलाउने कार्य चलिरहेको छ र यो देशकै ठुलो पार्टी एमालेप्रति यति बेला गरिएको यो ठुला ठुला कुर्सीहरू पनि भित्रबाट फालिरहेको अवस्था छ र यो सम्भवतः देशैभरि आज यस्तै भइरहेको छ, यस्तै चलिरहेको छ र माथिबाट यति बेला झन्डा फरफराइरहेका छन्, नेपालको झन्डा फरफराइरहेका छन्। हामी देख्न सक्छौँ यति बेला माथिबाट नेपालको झन्डा फरफराइरहेका छन् र यति बेला पार्टी कार्यालयमाथिको यो आक्रोश, यति बेला आम मानिसहरूको यो आक्रोश, यो आवेग हामी तपाईँहरूलाई यो दृश्यमा देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, यति बेला पार्टी कार्यालयमाथि चलिरहेको यो यो एउटा ठुलो आवेग हो, ठुलो आक्रोश हो। यति बेला हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ यो। र एमाले पार्टी कार्यालय परिसरमा थुप्रै आन्दोलनकारीहरूको भिडभाड हामी देखाइरहेका छौँ। र प्रहरी साथीहरू माथि गएका छन् र प्रहरीहरूले सम्झाइ बुझाइ गरे जस्तो देखिन्छ माथिबाट। यति बेला एमालेको कार्यालय तोडफोड बुटोलको सुक्खानगरमा भएको यो एमालेको कार्यालय हो। एमालेको कार्यालय वरिपरि थुप्रै प्रदर्शनकारीहरू देखिन्छन् र प्रदर्शनकारीहरूले यति बेला यहाँनिर प्रहरीहरूमाथि पनि आक्रमण, प्रहरीमाथि पनि।
हिजो गर्नुपर्ने हो कि यो यत्रो बेर आएर उठ्यो, छिर्नै दिएन पुलिसले। अहिले छिर्न दिँदैन। सरकारले गर्यो नि त अहिले।
एमालेको कार्यालय यति बेला ध्वस्त पारिसकेका छन्, सिसाहरू फुटिसकेका छन्। एमाले पार्टी कार्यालयको अवस्था हो यो। र वरिपरि आन्दोलनकारीहरूको ठुलो सङ्ख्या उपस्थिति छ र पार्टी कार्यालयका भित्र थुप्रै झन्डादेखि लिएर थुप्रै कुर्सीहरू तोडफोड भइरहेका छन् भने बाहिर आन्दोलनकारीहरूले अझै पनि मत्थर भइसकेका छैनन्। यो अवस्था यति बेला हामी पार्टी कार्यालय सुक्खानगरबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। आदरणीय साथीहरू,